पनि मेरो मनमा केही कुरा नपुगेको जस्तो, केही कुरा छुटेको जस्तो महसुस भइरहेको छ, केही कुरा मबाट कमी भएको छ हे देवर्षि नारदजी भनेर यसरी जब वेदव्यासजीले आफ्नो असन्तोकलाई व्यक्त गर्नुभएको थियो, अब भगवान वेदव्यासले नारदजीको सम्मान गर्नुभयो, नारदजीको विधिवत पूजा गर्नुभयो र त्यसपछि नारदजीले अब ध्यान दृष्टिले विचार गर्नुभयो भगवान वेदव्यासजीको विषयमा र भन्नुभयो, हे वेदव्यासजी, हजुरले सम्पूर्ण कामहरू त गर्नुभयो, तर एउटा काम छोड्नु भएको छ हजुरले। अब हजुरले जति पुराणहरू बनाउनुभयो, जति शास्त्रहरूको हजुरले रचना गर्नुभयो, स्मरण गर्नुभयो, सबैमा हजुरले खिचडी बनाउनुभयो। अब यस्तो खीर बनाउनु सबैका लागि प्रिय होस्। देवताहरू पनि खीर रुचाउँछन्, देवताहरूलाई खीरको हबी ज्यादै प्यारो लाग्छ। ब्राह्मणलाई त झन् खीर नखुवाइकन यज्ञ पूर्ण हुँदैन। ब्राह्मणहरूलाई पनि प्यारो लाग्ने, देवताहरूलाई पनि प्यारो लाग्ने। अब त्यस्तो खीर हजुरले बनाउनुहोस् जसबाट सबै थोक ठिक हुनेछ। यसको अर्थ अब खिचडीको चाहिँ मूल्य कम भन्ने खोजेको होइन, खिचडीको झन् आफ्नो ठाउँमा छुट्टै मूल्य छ, छुट्टै मान्यता छ, छुट्टै महत्त्व छ, अस्तित्व छ। तर अब हजुरले एउटा त्यस्तो वस्तु बनाउनुहोस् जुन भागवत नामले प्रसिद्ध हुनेछ संसारमा। केवल भगवानका भक्त र भगवानका गुणलाई मात्रै समेटेर अब हजुरले त्यस्ता गुणहरू राखेर यो शास्त्रको रचना गर्नुहोस्, बनाउनुहोस्, जसबाट खुसी प्रसन्नता हजुरलाई प्राप्त हुनेछ भनेर वेदव्यासजीको न्यूनतालाई जब उहाँले दिव्य दृष्टिबाट देख्नुभयो र हे वेदव्यासजी, मनुष्यको वाणीले यदि सारा अलङ्कारहरूले युक्त जुन वाणी छन्, अलौकिक शब्दको त्यहाँ विन्यास छ, दिव्य शब्द रचनाहरू पनि आकर्षक छन् र पनि जुन वाणीमा, जुन शब्दमा भगवानका गुण मिसाइँदैनन्, जुन वाणीमा भगवानका गुण अङ्कित नामहरू मिसाइँदैनन् भनेदेखि त्यो वाणी कहिल्यै पनि संसारको पवित्र संसारलाई पवित्र गर्नेवाला हुँदैन। त्यो वाणीले मा कहिल्यै पनि भगवानका सज्जन साधु भक्तहरू रमण गर्दैनन्। जो मानसरोवरमा जानुभएको छ, जो व्यक्ति मानसरोवरमा रमण गर्ने, त्यति स्वच्छ निर्मल ठाउँमा रमण गर्ने, त्यहाँका राजहाँसहरू कहिल्यै पनि कागलाई जुठो फ्याल्ने ठाउँमा आएर खाँदैनन्। भगवानका भक्तहरू परमहंस, जो भगवानका कथारूपी अमृतमा डुबुल्की मारिरहन चाहने, भगवानका कथारूपी अमृतमा अवगाहन गर्न चाहने त्यस्ता भक्तहरू त कहिल्यै पनि अरू कुरामा मन लगाउन चाहँदैनन्। अब हजुरले त्यस्ता परमहंसहरूलाई लक्षित गरेर यस्तो ग्रन्थ बनाउनुहोस् जुन वाणीको प्रयोग गर्नाले प्रत्येक श्लोकमा आनन्दको प्राप्ति होस्, भगवानको नाम अङ्कित होस्, भगवानको गुण अङ्कित होस् र त्यस्तो वाणीलाई सज्जनहरू सुन्छन्, सज्जनहरू गान गर्छन् र सज्जनहरूले सुनाउँछन् पनि, सुन्छन् पनि, आदर पनि गर्छन्। तद्वाग विसर्गो जनताघ विप्लवो यस्मिन् प्रति श्लोकमबद्धभत्यभिः नामान्यनन्तस्य यसोङ्कितानि यत् शृण्वन्ति गायन्ति गृह्णन्ति साधवः। साधु पुरुषहरू त्यस्ता वाणीहरूको मात्रै श्रवण गर्नुहुन्छ, गान गर्नुहुन्छ, जहाँ भगवानका गुण मिश्रित हुन्छन्, जहाँ भगवानका नाम हुन्छन्, अङ्कित हुन्छन्। हे वेदव्यासजी, मनुष्यको यदि निर्मल ज्ञान पनि भगवानको भक्ति रहित छ भने शोभा पाउँदैन। ज्ञान त रावणसँग पनि थियो, रावणको ज्ञानले शोभा पाएन। अहिले हामीले आशीर्वाद दिनु पर्यो भने राम जस्तै असल बन्नु, आयु द्रोण सुते श्रियो दशरथे शत्रुक्षयो राघवे, आशीर्वाद त त्यही दिनु पर्यो। आयु द्रोण सुते श्रियो दशरथे शत्रुक्षयो राघवे ऐश्वर्यं नौसे गतिश्च पवने मानञ्च दुर्योधने शौर्यं शान्तनवे बलं हलधरे सत्यं च कुन्ती सुते विज्ञाने विदुरे भवन्तु भवतां कृतिश्च नारायणे कीर्तिश्च नारायण भनेर आशीर्वाद दिँदाखेरि त शत्रु क्षय क्षयो राघव, जसरी भगवान रामचन्द्रको एउटा पनि शत्रु छैनन् त्यस्तै हुनु तिम्रो पनि भनेर आशीर्वाद दिएको हो। त्यो रावण जस्तो हुनु त कसैले भन्दैनन्, तर ज्ञान त रावणमा पनि छ। त्यो रावणको ज्ञानले काम गर्दैनन्, किनभने त्यहाँ भक्ति छैनन्, उनी रामसँग द्वेष गर्छन्। जसको ज्ञान भएर पनि भगवानसँग जोडिँदैन जो भने त्यो ज्ञानले त शोभा पाउँदैन भने जुन कर्म भगवानलाई समर्पित गरिँदैनन्, जुन कर्म भगवानलाई कृष्णार्पणमस्तु गरिँदैनन्, अन्तिममा गएर कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यत मनावानुसृतः स्वभावात् करोमि यद् यत् सकलं परस्मै नारायणायेति समर्पयामि। नगरेसम्म कर्मले कहाँबाट शोभा पाउँछन् र अन्तिममा त्यो वचन नबोलेसम्म कर्म पूर्ण हुँदैनन्, कर्म सफल हुँदैनन्। ज्ञानको त शोभा छैन। जो व्यक्तिले टन्न शास्त्र पढेको छ, सारा तर्क जान्दछ, अनेकौं लोक लोकान्तरका गफहरू गर्छ, भौतिक गफहरू, समुद्रभित्रका गफहरू गर्छ, सारा गर्छ, भगवानको भक्ति छैन भने त्यो ज्ञानको पनि शोभा हुँदैन। त्यसैले जीवनको शोभा त भगवानको भक्ति हो। यो कुरा हजुरले विचार गर्नुहोस्, किनभने ठुला भाग्य भएका हे वेदव्यासजी भन्नुहुन्छ, ठुला भाग्य भएका हजुर त अमोघ दृक हुनुहुन्छ, हजुर त अव्यर्थ दृष्टिवाला हुनुहुन्छ, जसको कीर्ति पनि पवित्र छन्, शुचि श्रवाः, जुन हजुरका कीर्ति सुन्नाले पनि मनुष्यहरू शुचि हुन्छन्, पवित्र हुन्छन्। सत्यरतः, जसको सत्यमा रति छ, प्रेम छ, जसले दृढ व्रतलाई धारण गर्नुभएको छ भगवानको भजन रूपी। र यस्तो हजुर जो हुनुहुन्छ उरुक्रम भगवान अखिल लोकको बन्धनलाई काट्न समर्थ अनन्त सामर्थ्य सम्पन्न भगवानको गुणको वर्णन गर्नुहोस्। के द्वारा? समाधिद्वारा हजुरले हेर्नुहोस् भगवानलाई, भगवानका गुणहरूलाई आँखा चिम्लेर हेर्नुहोस् अनि देखिन्छ। आँखा खोलेर त संसार देखिन्छ, भगवान देखिँदैन। भगवान हेर्न त भित्री आँखा खुल्नुपर्छ। जब यसरी निवेदन गर्नुभएको थियो, भगवान वेदव्यासले समाधिमा बसेर यो ग्रन्थको प्रणयन गर्नुभयो। समाधिको भाषामा कहिल्यै त्रुटि हुँदैन, दोष हुँदैन। एकपटक के भयो भने हनुमानजीले एउटा रामायण लेख्नुभयो, वाल्मीकिजीले एउटा रामायण लेख्नुभयो। अब वाल्मीकिजीले लेखेको रामायण राम आउनुभन्दा पहिला नै उहाँले लेख्नुभयो, भगवान रामको अवतार भएको छैन, उहाँले वाल्मीकि रामायणको रचना गर्नुभयो पहिला नै। अनि हनुमानजीले चाहिँ भगवानले जे जे गर्नुहुन्छ त्यो त्यो हेर्दै हेर्दै जानुभयो अनि रामायण लेख्नुभयो। अब विद्वानहरूको सभामा दुईटा रामायण भयो, एउटा वाल्मीकि रामायण, एउटा हनुमत रामायण, हनुमानजीले लेख्नुभएको रामायण। अब दुईटा रामायण विद्वानहरूको सभामा लिएर गइयो। यो दुईटा रामायण मध्येमा सबभन्दा श्रेष्ठ रामायण कुन हुन्? वाल्मीकि रामायण ठुलो कि हनुमानजीको रामायण ठुलो? अनि तर्क चाहिँ के त भन्दा हनुमानजीले भगवानले जे जे गर्नुभएको छ पछि पछि लागेर हेरेर लेखेका छन्। वाल्मीकिजी उहाँ कहाँ गुफामा बस्नुभएको छ, कहाँ उहाँ आश्रम, वाल्मीकिजीको आश्रममा बस्नुभएको छ, आश्रममा बसेर लेख्नु भएको छ, देख्नु भएको छैन भने अब कसको रामायणमा प्रामाणिकता बढी हुन्छ भन्ने विचार गर्दा विद्वानहरूको सभामा गयो र भगवान रामले भन्नुभयो त्यहाँ, होइन मेरो लागि त वाल्मीकि रामायण नै श्रेष्ठ हुन्, हनुमानजीको होइन। प्रभु कसरी? हनुमानजीले त हेरेका छन् हजुरका एक एक कुरा र लेखेका छन्, वाल्मीकिजीले त देख्नु भएको छैन भने कसरी हनुमानजीको रामायणभन्दा श्रेष्ठ हुन्छन् वाल्मीकि रामायण भनेको? वाल्मीकिजीले दिव्य ज्ञान चक्षुद्वारा आँखा चिम्लेर समाधिमा बसेर लेख्नु भएको हो। हनुमानजीले हेरेर, कहिलेकाहीँ आँखाले प्रत्यक्ष देखेको कुरा पनि यथार्थ लाग हुँदैन, आँखाले एक थोक देखिराखेको हुन्छ, सत्य हुँदैन। ऊ बानेश्वरमा कहिलेकाहीँ सत्ता पक्ष र प्रतिपक्षको झडप भइरहेको हुन्छ। सत्ता पक्षले भन्छ उनीहरूले निषेधित क्षेत्र, मर्यादित क्षेत्रलाई पनि तोड्न खोजेकाले झडप भएको हो भनेर सरकार प्रतिपक्षीलाई दोष देखाउँछ, प्रतिपक्षी सरकारले चरम दमन गरो भन्छ। अब त्यहाँ देखिराखेको छ र पनि वास्तविकता थाहा पाउन सकिँदैन, आँखाले देखेको कुरामा पनि यथार्थता हुँदैन। ठिक त्यसै गरी हनुमानजीले देखे पनि प्रामाणिकता त वाल्मीकि रामायणमा छ, उहाँले आँखा चिम्लेर समाधिमा बसेर लेख्नु भएको हो। त्यसैले भगवान वेदव्यासले पनि यस्तो लेखौँ भनेर लेख्नु भएको होइन, आँखा चिम्लिनुभयो, समाहित मन बनाउनु भयो, भगवानलाई ध्यानमा राख्नुभयो, ध्यानमा उतार्नुभयो, जे जे फुरित हुन्छ त्यो त्यो उहाँले सङ्कलन गर्दै जानुभयो। अन्तिममा यिनै दिव्य ग्रन्थको रूपमा त्यो संसारमा प्रकाशित भए भागवतको रूपमा। त्यसैले यसमा कुनै पनि भ्रम छैन, कुनै पनि त्रुटि छैन। अब ठुला ठुला ज्ञानी विद्वानहरू पनि भागवतको विषयमा मोहित हुने गर्छन्। यो त एउटा वैष्णवहरूको पुराण हो, यो साम्प्रदायिक ग्रन्थ हो, यो नारद पाञ्चरात्रसँग प्रभावित ग्रन्थ हो आदि इत्यादि आक्षेपहरू लाञ्छनाहरू लगाउँछन्। महान ज्ञानीहरू पनि भागवतको रहस्यलाई बुझ्न सक्नुहुन्न, जान्न सक्नुहुन्न। किनभने भगवान श्रीकृष्णले गीतामा बताउनु भएको छ, हे अर्जुन, तिमीले यी वेदले पनि तीन गुणका कुरालाई बताउँछन्, गुणभन्दा माथिको कुरालाई त वेदले पनि बताउँदैनन्, तर तिमीले त गुणभन्दा माथि जानु छ। त्रैगुण्य विषया वेदा निस्त्रैगुण्यो भवार्जुन। हे अर्जुन, त्रैगुण्य विषया वेदा, वेदले त सत्व रज र तम यी तीन गुणलाई विषय गरेका छन्, तर तिमी त तिनै गुणलाई पनि अतिक्रमण गरेर उल्लङ्घन गरेर यी तिनै गुणभन्दा अतीत हुनु छ। त्यसैले तत्त्व भन्ने कुरा गुणभन्दा माथि हुन्छन्। भागवत गुणभन्दा माथि भएका हुनाले विद्वानहरू पनि मोहित हुन्छन् भागवतको विषयमा। यसरी हे नारदजी, हे वेदव्यासजी, हजुरले अब यसरी चिन्तन गर्नुभयो भने अवश्य पनि हजुर सन्तुष्ट हुनुहुनेछ। यदि यो संसारमा अब हजुर भगवानका गुणहरूलाई नै वर्णन गर्नुहोस्, सबैको कल्याण हुनेछ। त्यक्त्वा स्वधर्मं चरणाम्बुजं हरेर भजन्न पक्कोथ पते ततो यदि यत्र क्व वा भद्रमभूदमुष्य किं को वार्थ आप्तो भजतां स्वधर्मतः। हे वेदव्यासजी, सबै कुरा छोडेर भगवानको भजनमा लागेको व्यक्तिको केही पनि हानि हुँदैन। यदि भजन परिपाक नभइकन शरीर छुटिहाल्यो भने पनि त्यसको कुनै पनि नोक्सान हुँदैन। भगवानको ध्यान भजनलाई छोडेर, कथा कीर्तनलाई छोडेर धर्म भनेर लाग्नेवालाले पनि त्यति ठुलो उपलब्धि के नै पो प्राप्त गर्न सक्ला र। त्यसैले हजुरले भगवानका गुणहरूलाई नै महत्त्व दिएर वर्णन गर्नुहोस्। तस्यैव हेतु प्रयते तको विधो न लभ्यते यद भ्रमताम उपर्यदः। योग्य व्यक्तिले, कोविद व्यक्तिले, विचक्षण व्यक्तिले त त्यही कुराका लागि प्रयास गर्नुपर्छ जो ब्रह्मलोकदेखि तलसम्म जहाँ प्राप्त हुँदैन। संसारको सुख त जहाँ गए पनि प्राप्त हुन्छ। भोलि पति पत्नी बिचको जुन सुख हो त्यो सुख भोग्न त कुत्ता बने पनि भोग्न पाइन्छ, सुँगुर बने पनि भोग्न पाइन्छ। आज हामीलाई मिठो सब्जी खाँदाखेरि, लड्डु मिठाई खाँदाखेरि जुन स्वाद आउँछ, जुन मिठो अनुभूति हुन्छ, सुँगुरलाई बिष्टामा पनि त्यही स्वाद आउँछ, उसलाई त्यति नै मिठो लाग्छ। स्वादमा केही पनि अन्तर छैन। ती सुख त जहाँ नरक गए पनि पाइन्छ, भोलि पशु बने पनि पाइन्छ, जे बने पनि भोग्न पाइन्छ। तर भगवानको भक्तिको सुख त कहीँ गए पनि पाइँदैन। त्यसैका लागि प्रयास गर्नुपर्छ मनुष्यले। तल्लभ्यते दुःख वदन्यत सुखम कालेन सर्वत्र गभीर रंहसा। हामीहरू कोही पनि संसारमा दुःख चाहन्छौँ त कोही पनि चाहँदैनौँ, तर दुःख आउँछ कि आउँदैन हाम्रो जीवनमा? दुःखलाई बोलाएका छौँ र हामीले निम्ता दिएर बोलाएका छैनौँ, दुखी बन्नुपर्छ। नबोलाउँदा नबोलाउँदै पनि, नचाहँदा नचाहँदै पनि दुःख आउँछ जीवनमा भने सुख पनि यदि छ भनेदेखि नबोलाए पनि आउँछ, नचाहे पनि आउँछ। यदि छैन भने मनुष्यलाई प्राप्त हुँदैन। सुख मनुष्य चाहन्छ मिल्दैन, दुःख चाहँदैन त्यही प्राप्त भइरहेको छ। त्यसैले अब यसको औषधि हजुरले बताउनुपर्छ संसारलाई। हे वेदव्यासजी, न वै जनो जातु कथञ्चना व्रजेन् मुकुन्द सेव्यन्यवदङ्ग संसृतिं स्मरन् मुकुन्दाङ्घ्रिपगुहनं पुनर्यातुमिच्छे नरसग्रहो यतः। भगवानको भक्त केही गरी कुयोनीमा कुनै कर्मले गइहालेछ भने पनि अरू जस्तो संसार संस्कृतिलाई प्राप्त गर्दैन, ऊ शीघ्र मुक्तिको बाटोमा लाग्छ। पूर्वजन्मको संस्कारले अहिले भागवत सुन्ने अभ्यास हाम्रो भएको छ भने फेरि अर्को जन्ममा पनि हामीलाई भागवत सुन्ने इच्छा लाग्छ, फेरि भगवानको भजन गर्ने इच्छा हुन्छ।
यदि यो जन्ममा बीज रोपिएको छैन भने भगवानतिर मति लाग्दैन, भगवानतिर बुद्धि लाग्दैन भनेर वेदव्यासजीले हामीले पढेको शास्त्रको सार, गरेको सत्कर्मको फल, गरेको पाठ स्तुति स्तोत्र आदिको फल, एकमात्र अभिच्युत प्रयोजन के हो त भन्दा भगवानको कथामा प्रेम लाग्नु नै एकमात्र सार हो, सफलता हो। भगवानको गुणको वर्णन गर्नु नै एकमात्र सार हो। अनि वेदव्यासले प्रश्न गर्नुभयो, हे नारदजी, हजुरलाई भगवानको कथामा यति धेरै प्रेम यो कहाँबाट प्राप्त भयो, कसले हजुरलाई दियो भन्दा बताउनुहुन्छ, म पूर्वजन्ममा कुनै दासीको पुत्र थिएँ अनि ममा केही लक्षणहरू थिए। एक समयको कुरा हो, 4 महिना चतुर्मासमा ऋषिहरू सन्यासीहरू एकै ठाउँमा बस्न चाहनुहुन्छ। अहिले पनि हामी चतुर्मासामा छौँ। चतुर्मासाको समयमा ऋषिहरू सन्यासीहरू एकै ठाउँमा बस्नुहुन्छ, हिँड्नुहुन्न, डुल्नुहुन्न, स्थिर गरेर भगवानको भजन गरेर सत्सङ्ग गरेर एकै ठाउँमा रमाउनुहुन्छ सन्यासीहरू। अनि एक समयको कुरा हो, वर्षा काल थियो, वर्षा ऋतु थियो र ऋषिहरू एक ठाउँमा आउनुभयो र ती ऋषिहरूको सेवाका लागि वेदवादी हुनुहुन्थ्यो, उहाँहरू शास्त्रीय आचरणमा रतवाला हुनुहुन्थ्यो। अनि उहाँहरूको सेवाका लागि म निरूपित भएँ, म नियुक्त भएँ। म सानै थिएँ, बालक थिएँ अनि ममा धेरै चञ्चलता पनि थिएनन् र ममा त्यस्ता किसिमका कुनै पनि सामान्य जो बाल सुलभ जो गुणहरू छन् ती गुणहरू ममा थिएनन्। म धेरै खेलकुदमा पनि रमाउँदैन थिएँ, अलि स्थिर धीर स्वभावको थिएँ। अनि हुन त ती ऋषिहरू पनि समदर्शी हुनुहुन्थ्यो र पनि म माथि उहाँहरूले ठुलो अनुग्रह गर्नुभयो, जसले अनि हजुरलाई मेरो थोरै बोल्ने स्वभाव थियो। धेरै बोल्ने मनुष्यमा सत्यता हुँदैन, थोरै बोल्ने स्वभाव हुनुपर्छ मनुष्यहरूमा। अनि सेवा गर्न तत्पर भएको देखेर ती ऋषिहरूले ममाथि कृपा गर्ने विचार गर्नुभयो र ती ऋषिहरूले भोजन गरिसक्नुहुन्थ्यो, बाँकी रहेको अलिकति अन्तिममा उच्छिष्ट म उहाँहरूको अनुमति लिएर भोजन गर्थेँ। एक छाक ती ऋषिहरूले भगवानलाई समर्पण गरेको त्यो प्रसाद उच्छिष्ट त्यो मैले सेवन गर्दा गर्दै मेरा पापहरू बिस्तारै नष्ट हुँदै गएछन्। भगवानको प्रसादले पापहरू नष्ट हुन्छन्। त्यसैले बनेको भोजन कहिल्यै पनि भगवानलाई समर्पण नगरिकन कहिल्यै ग्रहण गर्नु हुँदैन। अब त्यति अलिकति भगवानलाई समर्पण गरेर खाइयो भने पाप नष्ट हुन्छ, भगवानलाई समर्पण नगरी खाइयो भने पाप लाग्छ। त्यति अन्तर छ। तुलसी पत्र राखेर श्री कृष्णार्पणमस्तु भनेर भोजन गर्ने अभ्यास भयो भनेदेखि मनुष्य किलबिस रहित पाप रहित हुन्छन्। अनि मलाई बिस्तारै बिस्तारै उहाँहरूको धर्ममा रुचि लाग्न थाल्यो, भगवानको कथा सुन्दा आनन्द आउन थाल्यो, भगवानको नाममा श्रद्धा बढ्दै गयो। यसरी अब भगवानका कथामा रुचि यसरी तीव्र बढ्दै बढ्दै गयो मेरो। र अन्तिममा त मैले यो सारा संसार त झुटो पो रहेछ, म त भगवानको त्यस्तो अंश रहेछु भन्ने मलाई ज्ञान भयो भगवानको कथाले। र ती 4 महिनासम्म ती ऋषिहरूको ती सन्यासीहरूको सङ्गत गर्नाले मलाई यो ज्ञान भयो। त्यसपछि ती ऋषिहरू जानुभयो त्यहाँबाट र मलाई एउटा मन्त्र दिएर जानुभयो, नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय निरुद्धाय नमः सङ्कर्षणाय च। मलाई यो मन्त्र दिएर जानुभयो र अब मैले यो मन्त्र जप्ने विचार गरेँ। अनि ती ऋषिहरू गइसकेपछि अब हजुरले के गर्नुभयो भनेर जब सोध्नु भएको थियो, ती ऋषिहरू गइसकेपछि एक दिनको कुरा हो, मेरी माता हुनुहुन्थ्यो एउटी र बिहानै गाई दुहुन भनेर जानुभएको थियो। गाई दुहेर आउँदाखेरि बाटोमा सर्पले डसेर उहाँको शरीर छुट्यो मेरी आमाको। अब मैले विचार गरेँ भगवानले ममाथि ठुलो कृपा गर्नुभयो, किनभने अब मलाई अल्झाउने भनेको त एउटा आमा हुनुहुन्थ्यो, अब त आमा पनि भगवानले लिएर जानुभयो, अब मलाई अल्झाउने केही पनि कुरा छैन, अब म अहिले पनि यदि पार भइन भने कहिल्यै पनि म पार हुन्न भन्ने यस्तो विचार गरेर भगवानको अनुग्रह ठानेर म अब एकान्त जङ्गलमा गएर भगवानको ध्यान गर्ने, चिन्तन गर्ने लक्ष्य बनाएँ र त्यहाँबाट म घनघोर जङ्गलमा गएँ।
पिपलकोमा बोटमा बसेर मैले भगवानको अनन्य भावले मैले चिन्तन गरेँ र यसरी चिन्तन गर्नाले मैले भगवानको दिव्य दर्शनलाई प्राप्त गरेँ। ध्यायत चरणाम्भोजम भावनिर्जित चेतसा औत्कण्ठ्यश्रुकलाक्षस्य हृदयासीन्मे शनैर्हरिः। अब भगवान मेरो हृदयमा यसरी बिस्तारै बिस्तारै प्रकट हुन थाल्नुभयो। जब भावद्वारा मैले जितेँ भगवानलाई, भक्तिद्वारा मैले वश गरेँ, अधीन गरेँ र पछि एकदम उत्कण्ठा भयो, अश्रु प्रवाह फुट्न थाल्यो मेरो नयनबाट। र जब म भगवानलाई यसरी ध्यानमा मैले दर्शन गरेँ, फेरि भगवान अचानक त्यहाँबाट जानुभयो र मलाई फेरि बारम्बार त्यो स्वरूपको दर्शन गर्ने इच्छा भयो, लोभ भयो। भगवानले आकाशवाणीबाट मलाई भन्नुभयो, हे नारदजी, अब हजुरले यो जन्ममा मलाई देख्न सक्नुहुन्न, किनभने कुयोगीहरूका लागि म दुर्दर्श छु, मलाई देख्न सक्दैनन् जसको हृदय निर्मल छैन। हजुरलाई अहिले मैले मेरो दर्शनको लोभ जगाउनका लागि, मेरो दर्शनको तृष्णा जगाउनका लागि नै यो दर्शन मैले दिएको हुँ। अब हजुरले बाँकी जीवन मेरो भजनमा बिताउनुहोस्, अर्को जन्म हजुर ब्रह्माजीको मानस पुत्र भनेर जन्मिनुहुनेछ भनेर यति दासी पुत्रबाट मलाई यति महान बनाउनेवाला भगवानको भक्ति नै हो, भगवानका गुणानुवाद नै हुन् भनेर नारदजीले र भगवानले यसरी वरदान भगवानको दर्शन पाइसकेपछि अब नारदजीको प्रजाहरूको स्वर्गको निरोध हुँदाखेरि पनि, प्रजा स्वर्ग निरोध हुँदाखेरि पनि नारदजीको विनाश हुँदैन। तिनै लोकमा अविच्छिन्न अविघात गति छ नारदजीको। नारदजी सबैको मनको कुरा जान्न सक्नुहुन्छ, कसैलाई निग्रह पनि गर्न सक्नुहुन्छ, अनुग्रह पनि गर्न सक्नुहुन्छ। तिनै लोकमा भ्रमण गर्न सक्ने यस्तो गति, अकुण्ठ गति जुन भगवानको भक्तिद्वारा प्राप्त भयो। र नारदजी सधैँभरि भगवानले एउटा दिनुभएको जो वीणा छ त्यो वीणालाई लिएर भगवानको भजन गर्दै, भगवानको कीर्तन गर्दै, संसारलाई पवित्र गराउँदै, भगवानलाई हृदयमा धारण गर्दै विचरण गर्नुहुन्छ। र वेदव्यासजीले पनि अहो देवर्षि धन्योऽयं यत्कीर्तिं सार्गधन्वन गायन माध्यम निदम तन्त्र्या रमयत्यातुरं जगत, संसारलाई आनन्दित गराउँदै हे नारदजी हजुर धन्य हुनुहुन्छ जुन भगवान सार्गधन्वको कीर्तिको गान गर्दै हजुर संसारलाई सुख दिँदै आफू पनि सुखी हुँदै आनन्दित हुँदै हजुर विचरण गर्नुहुन्छ भन्ने सम्मका यी परम पावन प्रसङ्गहरू यहाँ पूर्ण भएका छन्। अब सातौं अध्यायदेखिका प्रसङ्गहरू हामी भोलि।